थपिँदै गएर कुनै पनि समस्या ठिक हुँदैन। थपिँदै जान्छ। के समस्या हुन्छ भन्दा पनि जे पनि समस्या हुन्छ, डायरिया, भोमिटिङ, जस्तो पेट दुख्ने, दिशा पातलो हुने, अनि उल्टिस हुने, अनि सर्दीको रुगाखोकी, जिउ दुख्ने, टाउको दुख्नेदेखि लिएर सबै चिजहरू, सबै समस्याहरू हुन्छ कोरोनामा यहाँ। अनि बाँकी जानकारी चाहिँ सरले दिनुहुन्छ। हस्, यति कुरा भन्दै आफ्नो
भाइरस जुन तपाईहरुले समाचारमा सुनिराख्नु भएको छ, न्युजमा सुनिराख्नु भएको छ, थुप्रै चाहिँ अनलाइनहरूमा सुनिराख्नु भएको छ। विश्वव्यापी रूपमा यो एउटा विश्व स्वास्थ्य सङ्गठन WHO स्वास्थ्य सङ्गठनले पनि यसलाई चाहिँ आपतकाल सङ्कटकालको घोषणा गरेको छ। यसलाई चाहिँ महामारीको रूपमा लगेको छ। त्यसैले यो रोगप्रति सचेत हुन हामी सबै जरुरी छ। सबैले हामीले आफ्नो समुदायमा हामी यहाँ केही कुराहरू सिक्छौँ, जे कुरा हामीले चाहिँ सिकेको छौँ त्यो कुरा चाहिँ हाम्रो छरछिमेकमा, समुदायमा, हाम्रो घर परिवारमा हामीले सेयर गर्नुपर्छ, भन्नुपर्छ। त्यसपछि यो चाहिँ महामारी विश्व स्वास्थ्य सङ्गठनले नै यसलाई महामारीको रूपमा घोषणा गरेको हुँदा नेपाल पनि यसको एउटा अति जोखिममा परेको छ। नेपाल पनि जोखिममा छ। चीनबाट सुरु भयो, चीनबाट सुरु भएर अहिले भारतमा पनि 6-7 जना मान्छेको मृत्यु भएको छ, केही मान्छेमा देखिएको छ। हालसम्म नेपालमा चाहिँ यो देखिएको छैन। एकदम भाग्यवश भन्नुहोस्, अब हाम्रो देशमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमित मान्छेहरू भेटिएका छैनन् र चीनमा चाहिँ थुप्रै झन्डै 3000 मान्छेको मृत्यु भएको छ। अमेरिकामा, विश्वमा, इरानमा होइन, धेरै ठाउँमा चाहिँ यसको चाहिँ सङ्क्रमण छ, यो रोगको सङ्क्रमण छ। त्यसैले यसबाट हामी बच्न जरुरी छ, हामी बच्नुपर्छ। हामी चाहिँ एकदम सचेत हुने अवसर पनि पाएको छौँ। धेरै लामो समयदेखि कहाँ कोरोना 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 भनेर एकदम अफवाह पनि छ, तर हाम्रो कहाँ आएको छैन। नेपालमा एकजना मान्छे पनि सङ्क्रमित हुनु परेको छैन। त्यसमा हामी चाहिँ खुसीमा व्यक्त गर्नुपर्छ, किनभने हामी सचेत छौँ। हामीले चाहिँ अब केही न केही सावधानी अप्नाएकै बुझ्नुपर्छ अहिलेसम्म नआउनुमा होइन। त्यसैले राज्यले पनि अब यसरी ग्यादरिङ भएर, जम्मा भएर, भेला जम्मा भएर सार्वजनिक कार्यक्रमहरू, मेला महोत्सवहरू बन्द गरिसकेको अवस्था छ। यो चाहिँ नगर्नुहोस् भनेको छ होइन। यसमा चाहिँ यसले चाहिँ अहिले स्पेसली यो कसरी सर्छ भन्ने कुरा नै अब यो अनुसन्धानको विषयमा बनेको छ, अनुसन्धानको विषय छ। यो कसरी सर्छ, मान्छेबाट मान्छेमा सरिराखेको छ कि मान्छेबाट जनावरमा सरिराखेको छ कि, यो विषयमा पनि अन्यल छ। यसमा चाहिँ अझै इन्भेस्टिगेसन भइराखेको छ। यो खासमा अहिले चाहिँ मान्छेबाट मान्छेमा सरिराखेको छ भन्ने एउटा के आधार हो भने एउटै घर परिवारका मान्छेहरू के त सङ्क्रमित भइराखेका छन्। एउटै घर परिवारको मान्छेहरू, मलाई भयो, अर्को मेरो बाउलाई बुवालाई भइरहेछ, अर्कोलाई भइरहेछ, यसरी हुँदाखेरि यो मान्छे मान्छेबाट यसरी सरिराखेको छ कि भन्ने हो, त्यसरी आइराखेको छ। यसमा चाहिँ यो हाम्रो नेपाल सरकारको हजुरको स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य विभागले चाहिँ यो कोरोना भाइरस सम्बन्धी कसरी बच्ने, यो के हो भन्ने विषयमा चाहिँ थुप्रै चाहिँ आफ्नो वेबसाइटमा राखेको छ। त्यसमा मैले चाहिँ यो निकालेको छु। यो निकालेर म तपाईँलाई जस्ताको तस्तै म जानकारी गराउन चाहन्छु, किनभने म आफै पनि स्वास्थ्यकर्मी चाहिँ होइन। मैले के अरे सञ्चार माध्यमसँग तपाईँसँग म नजिक भएकोले गर्दा तपाईँहरूलाई पनि थाहा छ, रेडियो पनि सुनिराख्नुहुन्छ। त्यो आएको हुँदा मैले सक्ने जति मैले चाहिँ यहाँ निकालेर चाहिँ स्वास्थ्य मन्त्रालयले नै, यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै निकालेको छ। यसमा यो विषयमा कोरोनाको के हो भन्ने विषयमा चाहिँ लेखाएको छ, त्यो म तपाईँहरूलाई भन्छु र यो सुन्नु होला। बुझेर चाहिँ त्यो तपाईँको समुदायमा चाहिँ यसलाई चाहिँ लागू गर्नुपर्छ। तपाईँ हामीले चाहिँ आफ्नो समुदायमा जो सूचनाको पहुँचबाट टाढा हुनुहुन्छ उहाँहरूलाई चाहिँ भन्नुपर्छ गएर यो भाइरस यस्तो हो भनेर। यो एकदम अफवाह छ कि यो मान्छे लाग्ने बित्तिकै मरिहाल्छ कि भन्ने एउटा खालको चाहिँ त्यो भ्रम छ। यसमा चाहिँ 100 जना सङ्क्रमित भयो भने 2 देखि 3 जना मान्छे मरेको छ। 100 जना सङ्क्रमित भयो भने 2 देखि 3 जना मान्छे अलिक बढी भएर त्यो समयमा उपचार नभएर मरेको होला। र यसको तपाईँको यसको उपचार ठ्याक्क उपचार विधि नै छैन, उपचारै भन्नाले औषधि पत्ता लागेको अवस्था छैन। तर यसमा चाहिँ बिरामीमा देखिने लक्षणका आधारमा चाहिँ यसको चाहिँ उपचार भइरहेको छ। रुगाखोकी लाग्छ, रुगाको औषधि दिएको छ, निमोनिया आउँछ निमोनियाको दिएको छ। यसरी भन्ने लक्षण जुन लक्षण देखिन्छ त्यो लक्षणको आधारमा चाहिँ यसलाई चाहिँ के त उपचार गर्ने गरेको छ। एक्ज्याक्ट यसको यही औषधि हुन्छ भन्ने चाहिँ पत्ता लागेको छैन अहिलेसम्म। त्यसैले यसबाट सचेत हुन पर्ने चाहिँ छ। हामी होइन, हामी त ग्रामीण इलाकामा बस्छौँ, कहिलेकाहीँ स्वास्थ्य चौकीबाट पहुँचबाट पनि टाढा हुन्छौँ, हामी कहिलेकाहीँ सामान्य रुगाखोकी लाग्यो भने वास्तै गर्दैनौँ। त्यो छ, त्यसलाई चाहिँ लापरवाही नगरिकन के गर्नु पऱ्यो, हामीले स्वास्थ्य संस्थामा चाहिँ सम्पर्क गर्नु पऱ्यो। यसमा पहिले यो नोभेल भाइरस के अरे कोरोना भाइरस लागेपछि के हुन्छ भन्ने कुरा, मुख्य कुरा के हुन्छ भने यो मानिस के भनेको छ भने यो नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा पहिले पहिचान भएको थिएन, यो मानव जातिमा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा सङ्क्रमण गर्दछ भनेको छ। मानिसमा पनि गर्छ, पशुमा पनि सङ्क्रमण गर्छ यो भाइरसले।
दाजु।
यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वासको चाहिँ समस्या बढाउन सक्छ।
ऊ आजको साथमा भइरहेको यो आजको यो हिजोदेखि नै नेपाल प्रहरी र राज्य इलाकाको टोली प्रहरी र स्थानीय तहले आज गाउँ बस्तीमा यसरी सचेतना कार्यक्रमहरू साथै समुदायमा चाहिँ कोरोना भाइरसको बारेमा जानकारी दिनु, कसरी बस्ने र यसका विषयहरूमा सचेतना जागृति गराउने कामहरू भइरहेको छ।
सामान्य रुगाखोकी लाग्छ, त्यसपछि श्वास प्रश्वासमा यसले फोक्सोमा आक्रमण गर्ने हो यसको जीवाणुले मुख्यतः, अनि श्वास प्रश्वास सिस्टमलाई चाहिँ के त एकदमै छिटो सास फेर्ने हुन्छ, अनि अन्ततः यसले चाहिँ मृत्युसम्म मान्छेलाई पुर्याएको छ यो भाइरसले है।
हामीले यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई फेसबुकमा लाइभमा कतिवटा
अब यसका असरहरू छन्। अब यो कोरोना भाइरसको सङ्क्रमण विश्व स्वास्थ्य सङ्गठनले 2020 को जनवरी 30 मा अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्यो। अस्ति भर्खरै जनवरी 30 भनेको अस्ति भर्खरै गर्यो। विश्व स्वास्थ्य सङ्गठनले यसलाई अन्तर्राष्ट्रिय के अरे सङ्कटकालको रूपमा घोषणा गरेको छ होइन। र हालसम्म संसारभर 3000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ र 90,000 भन्दा बढी मान्छेहरू के त सङ्क्रमित छन् यो रोगबाट र तिनीहरू उपचारको प्रोसेसमै छन्। चीनमा सुरुमा चाहिँ 45,000 बिरामीमा गरिएको अध्ययन अनुसार कोरोना भाइरसको मृत्युदर 2.3% छ। रुगाखोकी लाग्नु सर्वप्रथम, अनि 104 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउनु, 104 डिग्रीभन्दा बढी चाहिँ ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या आउनु, छिटो श्वास प्रश्वास हुने, श्वास रोकिए जस्तो हुने त्यो हुनु, घाँटी टाउको वा जिउ दुख्नु, घाँटी दुख्छ, टाउको जिउ दुख्ने है, धेरै सामान्य रुगाखोकीले पनि गर्छ। त्यस्तो हुने बित्तिकै तपाईँहरूले के गर्नु पर्यो, स्वास्थ्य संस्थामा आएर चेकअप गराउनु पर्यो, आफूलाई जाँच गर्नु पर्यो, औषधि लिन सुरु गर्नु पर्यो। अनि सामान्यतया मानिसहरूमा सङ्क्रमण भएको 5 देखि 6 हप्ताभित्र कोरोना भाइरसका लक्षणहरू देखिने अध्ययनबाट खुल्न आएको छ भनेर। 5 देखि 6 हप्ता, 5 हप्ता 6 हप्ता पहिले चाहिँ सङ्क्रमण भएको मान्छे बल्ल चाहिँ त्यसपछि के देखिने भयो, त्यसलाई कोरोना भाइरसको त्यसमा चाहिँ लक्षणहरू देखिने गरेको छ। यसमा चाहिँ अब हामी सूचनासँग जो नजिक छौँ त्यो मान्छेहरूले चाहिँ एकदमै म्याक्सिमम् बढी चाहिँ सूचना लिन पर्यो, अफवाहलाई चाहिँ लिन भएन। फेरि यो लाग्ने बित्तिकै मर्छ भन्ने भ्रम चाहिँ हटाउनु पर्यो। मान्छे मजासँग तपाईँहरू काम गर्नु, रुगा ए मलाई रुगा लागेको छ भन्ने महसुस गर्नुभयो, रुगा खोकी औषधि सुरु गर्नुभयो होइन, यसलाई लापरवाही गर्नु भएन भने यो ठिक हुन्छ भन्नाले यसलाई त्यो रोकथाम हुन्छ होइन। यसलाई चाहिँ यसबाट समस्या लिन सकिँदैन। जसले अप्ठ्यारो अहिले त महसुस गरेको छ नि कोरोना लाग्यो, यसलाई फलाना कोरोना भन्न बित्तिकै मान्छे भागेर हस्पिटलबाट भागेर त्यो क्वारेन्टाइनबाट भागेर मान्छे गइराखेको छ, किनभने त्यो आत्तिएको छ कि त्यसले गर्दा पनि मान्छेको यो समस्या आत्तिन्छ नि त, मान्छे यो आत्तिन भएन, यसमा केही पनि होइन। यो चाहिँ यसका लक्षणअनुसार उपचार गऱ्यो भने यो ठिक हुन्छ। स्वास्थ्य के अरे संस्थामा चाहिँ गयो भने यसको उपचार गर्मी अनुसार भएको छ, त्यो क्वारेन्टाइनमा राखेर बिस्तारै चाहिँ उपचार भएर मान्छेहरू अहिले चाहिँ कोही ठिक भएर घर पनि फर्किरहेछन् होइन, सङ्क्रमित भएका देशहरूमा। यस्तो अवस्था छ, यसमा डराउनु पर्ने त्यस्तो अवस्था छैन। तर हामी सबै के हुनुपर्छ, सचेत हुनु।
यो हामी त एउटा नेपाल सरकारको तिनवटा तह, सरकारको तिनवटा तह अन्तर्गत सबभन्दा तल्लो तह मातहतको वडा कार्यालयमा हामी कार्यक्रम गर्दैछौँ। यो कुरामा हामी सबै बुजुर्ग छौँ, हामी सबैले बुझेका छौँ। अहिले त सामाजिक सञ्जालको दुनियाँमा हामीले मोबाइलबाट, यो चाहिँ तपाईँको नेटबाट होइन, यसो हेर्दाखेरि टेलिभिजनबाट थुप्रै यसका चाहिँ अब यसको प्रभाव। दाजु एक हो भाइ सुन भाइ, आफ्नो क्वेसन गरी मै जवाब दिउँ त नहीं त माफी मागौँ, म सिधा सिधा बात। अनि हामीले सुनेका छौँ, त्यही पनि हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने हिसाबले, किनकि हामी एउटा सरकारको निकाय हौँ, सरकारको एउटा जिम्मेवारी ठाउँमा छौँ, त्यसले गर्दा हामीले पनि हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ। यो सामाजिक सञ्जालसँग मात्रै सम्बन्धित भएर होइन, हामीले पनि एकचोटि छलफल गर्नुपर्छ भन्ने हिसाबले योभन्दा हिजो बिहान मात्रै कुरा भएर म सिडिओ कार्यालयमा अस्ति भर्खरै हाम्रो के अरे हाम्रो यो भौराको एकजना मान्छेले ट्रकमा ट्र्याक्टर दुर्घटना के अरे गाडी यो चिप दुर्घटना हुँदा एकजना यो मजदुर किसानकी ठुली नेताको चाहिँ निधन भएको थियो कोलपुरमा, उहाँको विषयमा केस रहेछ।
ब्यानर गरिदिनु न ब्यानर।
अनि वडा अध्यक्षले गइदिनु पऱ्यो भनेर म सिडिओ कार्यालयमा हिजो गएको थिएँ र हामी साँझ आयौँ। सबैसँग कम्युनिकेसन हुन सकेन, सबैसँग छलफल हुन सकेन। तर मैले खबर गर्ने क्रममा बडगरजीहरूलाई के भनेको थिएँ भन्दा गाउँको जान्ने सुन्ने प्रत्येक गाउँबाट 5-7 जना चाहिँ ल्याइदिनु होला भन्ने भएको थिएँ। कतिपय बडगरज्यूले ल्याउनु भएको छ, कतिपय बडगरज्यू आफै मात्रै आउनु भएको छ होइन। मैले यति मात्रै भनेको थिएँ, यो विषय गरी हामी कोरोना भाइरस सम्बन्धी नै कार्यक्रम गरौँला, कोरोना भाइरस सम्बन्धी बडगरज्यूहरू आइदिनु भयो भने, त्यहाँको जान्ने सुन्ने मान्छे आइदिनु भयो भने सायद उहाँहरूले पनि राम्रो सन्देश दिनु होला भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई केन्द्रित गऱ्यौँ। र कारणवश यो ब्यानरलाई हेर्दाखेरि महिलासँग सम्बन्धित कार्यक्रम भए तापनि सायद लाग्छ हाम्रो नगरपालिकाले पनि हामी यो नारी दिवस हामी वडा कार्यालयले मनाउने भनेका थियौँ, हामीले स्थगित गरिदिएका छौँ। होलीको विषयमा पनि हामी त्यति हो हल्ला हुने गरी त्यति चाहिँ यो गर्ने पक्षमा छैनौँ। र यो कोरोना भाइरस को बारेमा किन अन्तर्क्रिया राखे भन्दाखेरि हामी नेपालसँग जोडिएका छिमेकी राष्ट्रमध्ये यो चाइना पनि असाध्यै हाम्रो चाहिँ बोर्डरसँग जोडिएको, हाम्रो चाहिँ नेपालको सबभन्दा निकटतम सीमा जोडिएको राष्ट्र चाइना हो।
त्यस कारणले गर्दाखेरि चाइनामा यसको चाहिँ यो प्रभाव बढी भएको कारणले गर्दा जति सकिन्छ चाँडोभन्दा चाँडो नेपालमा आउने सम्भावना छ भनेर यो विश्व स्वास्थ्य सङ्गठनले नै यो चाहिँ नेपाल सबभन्दा बढी जोखिममा छ भन्ने चाहिँ निष्कर्ष निकालेको छ। त्यस अन्तर्गत पनि हामी कमसेकम हुन त हामीले सबै प्रक्रिया अपनाउन नसकौँला, हामीले सबै यसो हेर्दाखेरि तपाईँको लिएर विश्वका शक्तिशाली राष्ट्रहरू दक्षिण कोरिया, अमेरिका जस्ता ठाउँमा पनि यसको प्रभाव हेर्ने हो भने त नेपाल हामी धेरै पछाडि छौँ। र मुख्य कारण त हाम्रो शिक्षाको कारणले गर्दा, जनचेतनाको कारणले गर्दा, हामी पछाडि परेको कारणले गर्दा, हाम्रो आर्थिक अभावका कारणले गर्दा, हाम्रो जीवन निर्वाह गर्ने तरिकाका कारणले गर्दा हामी धेरै पछाडि छौँ। त्यस कारणले गर्दा त्यो देशमा त्यति फैलिँदो अवस्थामा छ भने त यहाँ आयो भने त हामी सम्हाल्न सक्दैनौँ भन्ने हिसाबले राज्यका चाहिँ प्रमुख निकायहरू चिन्तित छन्। किनकि हाम्रो रहन सहन त्यस्तै छ, हाम्रो लुवाइ खुवाइ त्यस्तै छ। हेर्दाखेरि हाम्रो आर्थिक अभावको कारणले गर्दा होला, हाम्रो यो भौगोलिक दृष्टिकोणले पछाडिको कारणले गर्दा होला, शिक्षाका कारणले, जनचेतनाका कारणले पछाडि भएको कारणले गर्दा यदि यहाँ प्रवेश गर्यो भने ठुलो चाहिँ तपाईँको यस्तो हेर्ने हो भने त विश्वको सबैभन्दा बढी चाहिँ जनको क्षति भनौँ न, यसो हेर्दाखेरि मानव न एउटा चाहिँ तपाईँको लिएर महामारीको रूपमा यो फैलिने देखिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति जानकारी गरायो भने कमसेकम केही रोकथाम हुन्छ कि भन्ने हिसाबले हो। अब यो विषयमा के देखिन्छ भन्दाखेरि मान्छेहरू बढी आवजात गर्ने, अब जस्तै ठाकुरद्वारामा धेरै पर्यटकहरू आउने सम्म आउँछन्, कतिपय चाहिँ हिँड्ने क्रममा हाम्रो राजापुर के टिकापुर चाहिँ हाम्रो चाहिँ यो पार्क छ त्यहाँ आउँछन् होइन, अथवा हामी इन्डियाबाट मान्छेहरू आउलान्, कसैसँग हेलमेल हुँदाखेरि इन्डियाबाट आएको मान्छेसँग आउला कोही। अहिले त हाम्रो विदेशमा धेरै मान्छेहरू छन्, यसो हेर्ने भने Saudi Arab, Qatar, Malaysia, Dubai, Australia होइन, चाइना, अब धेरै ठाउँका मान्छेहरू आउने क्रममा थाहै नभएर एकबाट अर्कालाई भाइरस सर्यो भने यो फैलिन सक्ला। त्यस कारणले गर्दाखेरि कमसेकम हामी अब पहिलाको जसरी होटेलमा जाने, जतिखेर पायो त्यहीँ जाने, सबैसँग गफगाफ गर्ने, खाने पिने जो रमाउने परिपाटी छ त्यसलाई कमसेकम हामी कन्ट्रोल गरौँ। अहिले यो बिचमा ठुलो चाहिँ तपाईँको लिएर भिड हुने टाइपको विवाह भोज भतेर जस्ता कार्यक्रम नगरौँ भन्ने जो सरकारको पोलिसी छ त्यो अन्तर्गत पनि हाम्रो घरमा पनि तत्काल त्यस्ता खालका कार्यक्रम हुनेछन् भने पनि यसलाई अहिले तत्काल एक महिना, किन भन्दा यो जाडो चाहिँ जाने र गर्मी आउने समय छ, गर्मी अत्याधिक बढ्यो भने सायद यो अलिक कम हुने रहेछ। यो चाहिँ अलिकति यो जाडो जाने र गर्मी आउने समयमा अलि यसको प्रभाव बढी हुने भएको कारणले गर्दा यो महिना अलिकति संवेदनशील महिना, सङ्क्रमणकालीन महिनाको रूपमा चाहिँ राज्यले अथवा यो अन्तर्राष्ट्रिय स्वास्थ्य सङ्गठनले पनि यसलाई चाहिँ ठानेको छ। त्यस कारणले गर्दाखेरि अब यो बिचमा विवाह भोज भतेर अथवा त्यस्ता छन् भने पनि सबै स्थगित गरौँ, किनकि त्यहाँ हामीले धेरैलाई निमन्त्रणा गर्नुपर्छ, धेरैलाई बोलाउनुपर्छ। त्यो रोगले इष्ट मित्र नाता गोता धनी गरिब कोही पनि भन्दैन, त्यसले गर्दा कोसँग छ भन्ने कुरा प्रश्न हुँदैन। त्यस कारणले गर्दाखेरि अब सकिन्छ मास्क प्रयोग गर्ने कुरा होला, घर वरिपरि सरसफाइ गर्ने कुरा होला, अनि चाहिँ तपाईँको लिएर हामी अनावश्यक ठाउँमा बिहे साँझसम्म जाने, रमाउने, हो हल्ला गर्ने, खाने पिने सबैसँग बढी चाहिँ हो चाहिँ जो हाम्रो चाहिँ गर्ने परिपाटी छ, बढी हेलमेल गर्ने परिपाटी छ, त्यसलाई कमसेकम केही समय चाहिँ हामी अलि नियन्त्रण गरौँ, हामी कन्ट्रोल गरौँ भन्ने खालको हो।